नमस्ते, अन्यगासेयो। म हो कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। आज फेरि म तपाईहरुको माझ च्याप्टर 21 हाम्रो EPS topic text बुकको च्याप्टर 21 को ग्रामर क्लास लिएर आएको छु। यो च्याप्टर 21 मा चाहिँ के छ यसको छेमुख भन्नुला भने साङ छारिनुन गसुल थुवा जुल्कायो भन्ने छ। साङ छारिनुन गसुल थुवा जुल्कायो भनेको खाना खानुभन्दा अगाडि हामी जुन डाइनिङ टेबलमा बसेर त्यो जुन डाइनिङ टेबल हुन्छ नि, खाना खाने टेबल हुन्छ नि, त्यसलाई त्यहाँ मिलाउने, पानीहरू लर राखिदिने, सरसफाइ गर्ने, यताउता गर्ने काम गर्छौँ नि, त्यसलाई भन्छ साङ छारिदा। छारिदा, साङ्गुल छारिदा भनेको टेबल मिलाउनु। अनि नुनगत भनेको ने कुरा, यो अघिल्लो च्याप्टरमा हामीले पढ्यौँ, कुनै पनि भिएसटीमा नुनगत लगायो भने ने कुरा भनेर जनाउँछ। साङ छारुन गसुल भनेको टेबल मिलाउने कुरा, साङ भनेको टेबल, छारिदा भनेको मिलाउनु। थोवा जुल्कायो, थोवा जुदा भनेको सहयोग गर्नु, थोवा जुदा भनेको सहयोग गर्नु। थोवा जुदाको दा हटाइदिनुहोस्, दा हटाएर रिउल्कायो लाग्छ। रिउल्कायो भनेको आउँ भनेको हुन्छ, तपाईँलाई सहयोग गरौँ भनेर कसैलाई केही कुराको प्रस्ताव गर्दाखेरि हामीले यो उल्कायो रिउल्कायोको ग्रामर पढ्छौँ। हामीले अघिल्लो च्याप्टरमा पढिसकेका छौँ, यो च्याप्टरमा हामी यही ग्रामर पढ्छौँ। र यो च्याप्टरको हाक्सुक मोक्सुक चाहिँ के छ भन्नुलाई भने सल्मिङ हागी भनेको छ, कुनै पनि कुराको व्याख्या गर्नु। र हराक खुहागी भनेको छ, हराक भनेको अनुमति, केही कुरा काम गर्नलाई अनुमति लिने, ऊबाट स्वीकारोक्ति भनेको हुन्छ तपाईँले गर्नुहोस् भनेर अनुमति लिने कुराले चाहिँ हराक खुवादा भन्छ। अनि अर्को छ मुनफप। मुनफप चाहिँ ग्रामर, आज हामी यही ग्रामर क्लास पनि गरेका छौँ। मुनफपमा छ एउटा नुन्दे, अर्को उन्दे छ, र अर्को उल्कायो अथवा रिउल्कायो छ है। अनि अर्को अवी भन्छ, अवी भनेको वर्ड मिनिङ, शब्दार्थ सम्बन्धी। यो च्याप्टर 21 को शब्दार्थ सम्बन्धी हामी के पढ्छौँ, एउटा याक्सोक सम्बन्धी पढ्छौँ। याक्सोक भनेको बाचा है। र अर्को छोदे पढ्छौँ, छोदे भनेको निम्ता है। र अर्को छङ्बो र मुनुहामा चाहिँ के छ भन्नुलाई भने छिपदोरी सन्मुल छ। छिपदोरी सन्मुल भनेको घर पैँचोको उपहार। कसैको घरमा तपाईँ केही निम्ता मान्न जानुभयो भने त्यो बेलामा लिएर जाने उपहारलाई चाहिँ छिपदोरी सन्मुल भनिन्छ हो। तर आज हामी चाहिँ यो मुनपको क्लास लिन गएका छौँ। मुनपको क्लासमा पनि यो स्पेसल यो नुन्दे उन्दे यो ग्रामरको क्लास लिन गइरहेका छौँ। अब हेर्नुहोस् है त, यो कसरी लाग्छ भन्नुलाई भने ग्रामर भन्ने बित्तिकै भिएसटीमा लाग्छ, यो तपाईँले बुझिहाल्नु भएको छ है। भिएसटीमा चाहिँ फाछिम भए पनि नभए नि नुन्दे लाग्छ। र एडजेक्टिभ भनेको क्वालिटी भर्ब, विशेषण, कुनै कुराको विशेषता जनाउने शब्दमा चाहिँ फाछिम छ भने यो लाग्छ, उन्दे लाग्छ, फाछिम छैन भने निउन्दे लाग्छ। त्यसको अर्थ के हुन्छ भने तर, त्यसैले, त्यसैले वा र यस्तो भन्ने अर्थ दिन्छ। अब अरू व्याख्या तल पनि गरिन्छ, हेर्नु है त। एडजेक्टिभ प्लस उन्दे नुन्दे भिएसटी नुन्दे, त्यो चाहिँ खुरन्दे भन्ने शब्द छ नि, खुरना, खुरन्दे, खुरेस, खुरक्षिमान, खुरम, खुरिगो हामीले पढेको छौँ नि। खुरिगोको सर्ट फर्म गो हुन्छ, खुरिगोको सर्ट फर्म गो हुन्छ, खुरेसको सर्ट फर्म आस अस हुन्छ हैन। अनि खुरन्देको सर्ट फर्म यही नुन्दे उन्दे हुन्छ हैन, नुन्दे उन्दे। यो चाहिँ खुरन्देबाट आएको सर्ट फर्म हो। र यसको अर्थ परिवेश अनुसार फरक फरक हुन्छ, सेन्टेन्स अनुसार भन्ने परिवेश अनुसार, सिचुएसन अनुसार यसको फरक कहिले तर भन्ने अर्थ दिन्छ, कसैले त्यस कारणले दिन्छ, कसैले भएकोले अर्थ दिन्छ, परिवेश अनुसार फरक फरक हुन्छ है। कहिले तरको अर्थ दिन्छ भने कहिले काहीँ त्यसैले त्यस कारणको अर्थ पनि दिन्छ। अनि कुनै पनि कुराको बारेमा पृष्ठभूमि जानकारी गराउँदा यस्तो यस्तो छ त्यसैले यस्तो गरौँ, आज रमाइलो छ आज घुम्न जाउँ, आज मौसम राम्रो छ त्यसैले यस्तो गरौँ भनेर केही कुराको व्याख्या गर्नुभन्दा अगाडि त्यसलाई भूमिका बाँध्न, पृष्ठभूमि व्याख्या गर्नलाई नै हामीले नुन्दे हुन्दे प्रयोग गरिन्छ। ल हेर्नुहोस् है त, अब यहाँ नियम हेरौँ। पहिला हामी नियम कानुनको कुरा पढ्न पर्यो नि त है। एकमा के भनेको छ भने क्रिया भर्बमा चाहिँ फाछिम भए पनि नभए पनि नुन्दे लाग्छ। भर्बमा चाहिँ है खानु, आउनु, जानु, बस्नु, हिँड्नु, पढ्नु त्यस्ता भर्बहरूमा चाहिँ फाछिम होस् नहोस् नुन्दे लाग्छ। मग्दा, खानु, मग्दाको दा हटाएपछि मग्नुन्दे, खान्छु खाएको छु त्यसैले हैन। ओदाको दा हटाएर ओनुन्दे, आउँछु त्यसैले, आएको त्यसैले। र फाछिम भएको केसमा चाहिँ र त फुलगिछीको हो नि त, नियम नलाग्ने कुरा हो नि त है। र चाहिँ अलिकति फरक हुन्छ। र फाछिममा चाहिँ र हटाएर नुन्दे लाग्छ। साल्दाको साल भयो, सालमा र हटेर सानुन्दे लाग्यो। मान्दुल्दाको दा हट्यो, मान्दुल भयो, र हट्यो, मान्दुनुन्दे भयो है, र हट्छ। अनि अर्को छ विशेषण। विशेषणमा चाहिँ के छ भन्नुला भने एडजेक्टिभमा क्वालिटी भरहरूमा चाहिँ के छ भन्नुला भने फाछिम भई उन्दे लाग्छ, फाछिम नभई निउन्दे लाग्छ। अब हेर्नु त, एपुदा भनेको राम्रो, एपुन्दे भनेको राम्रो छ त्यसैले राम्रो भएकोले। नोप्ता भने अग्लो, नोप्तामा ब फ फाछिम छ, फाछिम आएपछि उन्दे लाग्छ, फाछिम भई उन्दे, फाछिम नभए निउन्दे है। यसरी हामीले यहाँ लेखेका छौँ। अब अर्को नम्बर हेर्नुहोस् त, ब फाछिम भए चाहिँ ब हटेर यस्तो खालको उन्दे लाग्छ। ब फाछिममा चाहिँ ब हटेर यो उन्दे लाग्छ, यस्तो खालको उन्दे लाग्दैन है, यो उन्दे लाग्छ। अब हेर्नुहोस् त के भनेको छ, थप्ता भनेको गर्मी हुनु, थप्ताको दा हटेपछि थप बाँकी रह्यो हैन, अनि यसमा उन्दे लाग्यो, थौन्दे, गर्मी छ त्यसैले गर्मी भएकोले। सेन्टेन्स चाहिँ हामी पछि हेर्छौँ है। अनि मेप्ताको दा हट्यो अनि ब फाछिम भयो, ब हट्छ र यसमा पनि मेउन्दे छ, गर्मी छ त्यसैले पिरो छ, त्यसैले मेप्ता भनेको पिरो। अनि एडजेक्टिभमा पनि र वाला पनि हुन्छ, फाछिममा र आउनेवाला पनि हुन्छ। र फाछिमको एडजेक्टिभमा चाहिँ र हटाएर न्युन्दे लाग्छ। र फाछिम भएको एडजेक्टिभमा र हटाएर न्युन्दे लाग्छ। जस्तो मल्दा भने टाढा, मल्दाको बिएसपी मल भयो अनि के लाग्छ मन्दे, टाढा छ त्यसैले। खिल्दा भनेको लामो, यो एडजेक्टिभ हो, खिल्दाको र छ, र हट्छ, र हटाएर के लाग्छ यी खिन्दे लाग्छ है। अनि पास्ट फर्ममा चाहिँ आस अस एस हेस, यो पास्टको ग्रामर बुझ्नु भएको छ तपाईँहरूले, तल डबल स आएपछि पास्टको फर्मेट हुन्छ। आस अस नुन्देमा चाहिँ पास्टमा चाहिँ आस अस एस हेस ओस नुन्दे लाग्छ, यो चाहिँ पास्ट फर्मको कुरा हो। अब जस्तै ओदा भने आउनु, ओदाको पास्ट भर्ब वात्ता आयो हुन्छ, वात्ताको दा हटाएर वान नुन्दे बनाएको छ। मान्थाको पास्ट फर्म मान्था धेरै हुनु, मानवता धेरै थियो, पास्ट फर्म भयो, दा हटाएर नुन्दे लाग्यो, माना नुन्दे है। अनि अर्को छ खोयप्ता भनेको क्युट हुनु, खोयप्तामा चाहिँ ब फाछिम छ, ब हट्छ, ब हटेर खोयौ नुन्दे लाग्छ। खोयौ नुन्दे भनेको राम्रो थियो, क्युट थियो, त्यसैले भन्ने छ। अनि अझै अर्को नियम छ हेर्नुहोस् त, 7 नम्बरमा के छ, इत्ता अप्ता भर्ब अथवा एडजेक्टिभमा चाहिँ दा हटाएर नुन्दे लाग्छ। मासित्ता मासिन नुन्दे, छेमित्ता छेमी अमनुन्दे, रमाइलो छैन त्यसैले, मिठो छ त्यसैले, मिठो छैन त्यसैले। लास्टमा इत्ता अप्ता आउने, छेमी इत्ता, मासित्ता, मासप्ता, छेमी अप्ता, जुन जहाँनिर इत्ता अप्ता आउँछ नि हो त्यसमा चाहिँ दा हटाएर नुन्दे मात्रै लगाउनु पर्छ। यो चाहिँ हाम्रो नुन्दे उन्दे लगाउने सिस्टम भयो। अझ 8 नम्बरमा अर्को पनि ग्रामर छ, मेङ्सा। मेङ्सा भने नाउन, कुनै नाम जनाउने शब्दमा पनि नुन्दे उन्दे लाग्छ। फाछिम भए पनि नभए पनि निन्दे लाग्छ। जस्तै हाक्सेङमा हाक्सेङ इन्दे, उइसामा उइसा इन्दे है। फाछिम भए पनि नभए नि मेङ्सामा चाहिँ इन्दे नै लाग्छ, हाक्सेङ इन्दे, उइसा इन्दे। अब हेर्नुहोस् है, अब यहाँबाट चेन्ज गरेको छ, फापुदाको दा हटाएर फापुन्दे, व्यस्त छु त्यसैले व्यस्त भएकोले। छिन्जल हादाको दा हटाएर छिन्जल हान्दे, दयालु छु त्यसैले दयालु छ त्यसैले। मल्दाको र हटेर मन्दे, थप्ताको ब हटेर थौन्दे हैन, गर्मी छ। खुदा भने ठुलो हुनु, खुन्दे ठुलो छ त्यसैले ठुलो भएकोले। नोप्ता अग्लो हुनु, नोपुन्दे अग्लो भएकोले, अग्लो छ त्यसैले। मासप्ता भनेको मिठो नआउनु, मासप्तामा इत्ता हप्ता लाग्यो हैन, हप्तामा चाहिँ अम्नुन्दे लाग्छ, हप्ता मात्रै भयो भने अम्नुन्दे भयो। मान्थाको दा हटाएर मानुन्दे भयो, मान्था भनेको एडजेक्टिभ भयो, एडजेक्टिभमा के छ, दा हटाएपछि न र ह फाछिम छ, फाछिम भएपछि उन्दे लाग्छ। छोत्ताको दा हटाएपछि ह फाछिम आयो, ह फाएपछि उन्दे, छोन्दे भयो। अनि अर्को छ यतापट्टि भरमा हेर्नु त, खादाको खानुन्दे, थुत्ता, थुत्ता भनेको सुन्नु भयो। प्रायः जसो द फुल्ग्युसिक भएर the change हुन्छ नि, दको ठाउँमा र लाग्छ नि, तर यसमा लाग्दैन, थुत्ताको थुन्नुन्दे नै हुन्छ। मासिदाको मासिनुन्दे, सिर्फ दा हटाइदिने अनि हामीले के जोड्ने, नुन्दे जोड्ने हो। इल हादाको दा हटाइदिने, हादामा नुन्दे जोड्ने हो। मान्नादामा मान्नाता भनेको चाहिँ यो प्रेजेन्ट पास्ट फर भयो, पास्टमा दा हटाएर मान्ना नुन्दे भयो। साल्दाको दा हटाइदिने, र फाछीमा आयो, र हटेर सानुन्दे भयो। फाल्दाको दा हटाइदिने, र फाछीमा आयो, र हटेर फानुन्दे भयो। इत्ता अप्तामा चाहिँ के लाग्छ, नुन्दे लाग्छ। मो थादा भनेको गर्न नसक्नु, मो थादाको दा हटाइदिनुहोस्, कि मो थानुन्दे गर्न सक्दिनँ त्यसैले भन्ने अर्थ लाग्छ। र वैगुक साराम भनेको चाहिँ नाउन हो। वैगुक साराममा चाहिँ यहाँ के लाग्छ, इन्दे लाग्छ। वैगुक साराम इन्दे विदेशी मान्छे हो त्यसैले भन्ने अर्थ लाग्छ। अब सेन्टेन्स हेरौँ है त। तपाईँलाई मैले के भनेको थिएँ अघि नै भने, दुईवटा वाक्य जोड्नको लागि नुन्दे उन्दे प्रयोग गरिन्छ। यो खुरन्देको अर्थ हो। खुरन्दे भनेको तर, यस्तो यस्तो छ तर, यस्तो यस्तो छ त्यसैले भन्ने अर्थ लाग्छ भनेको थिएन। परिवेश अनुसार, सेन्टेन्स अनुसार यसको फरक फरक अर्थ दिन्छ। अब यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त। अब एक नम्बर हेर्नु है त। नाजेनुन छागा मान्था, अनि मान्था छ यहाँ, अनि मानुन्दे फामेनुन छागा अप्सयो। अब यो मान्था भन्ने शब्दलाई चाहिँ मानुन्दे बनाएको छ। नाजेनुन छागा मानुन्दे, है नाजेनुन दिउँसोमा छागा भनेको गाडी चाहिँ मान्थाको मानुन्दे धेरै छ, तर यहाँ चाहिँ के अर्थ दिन्छ, तर फामेनुन छागा अप्सयो, तर राति चाहिँ गाडी छैन। त्यस्तो अर्थमा नुन्दे हुँदै लाग्छ। दिउँसो गाडी धेरै छ, राति गाडी छैन। यो शब्दमा दिउँसो गाडी छ धेरै भए तापनि अथवा धेरै छ त्यसैले राति चाहिँ हुँदैन, अथवा दिउँसो धेरै छ तर राति हुँदैन भन्ने अर्थमा चाहिँ नुन्दे हुँदै प्रयोग गरिन्छ। अब जस्तै अर्को हेर्नु त, छनुन हेङुन इत्ता, इत्ता हप्ताभरमा चाहिँ के लाग्छ भनेको थियो माथि, इत्ता हप्तामा चाहिँ इन्नुन्दे लाग्छ। छनुन हेङुन इत्ताको इन्नुन्दे, मेरो चाहिँ दाई हुनुहुन्छ, नुनानुन अप्सयो दिदी चाहिँ हुनुहुन्न। त्यस्तो अर्थमा पनि हामीले नुन्दे हुँदै प्रयोग गर्न सकिन्छ। अब 3 नम्बर हेर्नुहोस् है त। 3मा के भनेको छ भन्नुला भने छनुन नोरेनुन मो थादा, मो थादा भनेको गर्न नसक्नु, राम्रो गर्न नसक्नु, गर्न नसक्नु। छनुन नोरेनुन मो थानुन्दे, मो थादाको दा हटाएर यी नुन्दे लगाएको छ। मो थानुन्दे भनेको गर्न सक्दिनँ, म गीत गाउन सक्दिनँ, तर छुमुल छाल छोयो। छनुन नोरेरुन मो थानुन्दे, मो थादाबाट आएको मो थानुन्दे छुमुल छाल छोयो है। गीत चाहिँ राम्रो गाउन सक्दिनँ तर नाच्न चाहिँ राम्रो नाच्छु। ओए खु सिजाङे आनखायो, खु सिजाङ भनेको त्यो बजार, आनखायो भनेको नजानु भएको, किन त्यो बजारमा नजानु भएको भनेर गाले सोधेको छ है। खागेकी सान्दे, अब हेर्नुहोस् त, खागेक भनेको मूल्य, सादा भने थाहा छ, सादा भनेको सस्तो, खागेकी सादा है, मूल्य चाहिँ सस्तो हुनु, अनि नमो मरयो अनि टाढा छ है। अब हेर्नु है त, यसमा चाहिँ मैले खुरन्देको बुझाउँ है त। खागेगी सायो, खागेगी सायो खुरन्दे, खुरन्दे नमु मरयो, नमु मरयो। के भनेको छ भने खागेकी सायो खुरन्दे नमु मरयो भनेको छ नि, मूल्य सस्तो छ तर नमु मरयो ज्यादै टाढा छ। अब यो खुरन्देलाई र खुरन्दे र सायोलाई, सादा र खुरन्देलाई हामीले नुन्दे उन्दे प्रयोग गर्नु पर्यो। सादा भनेको यो भयो, अब यसको फर्म चाहिँ के हुन्छ, सान दे लाग्छ, यो मात्र लाग्छ सान्दे है। मूल्य त सस्तै छ तर के गर्नु, नमु मरयो ज्यादै टाढा छ, त्यस्तो अर्थमा हामीले नुन्दे हुँदै प्रयोग गर्छौँ। नर्मली खुरन्देले जोड्न मिल्ने कन्डिसनमा चाहिँ हामीले नुन्दे हुँदै प्रयोग गर्छौँ है। त्यस्तै 5 नम्बर भनेको त होइसागा अत्य हो भनेको छ। होइसा कम्पनी कारखाना चाहिँ अत्य हो, कस्तो छ, इरी मानुन्दे, ल हेर्नु नि त, इरी मान आयो, इरी मानायो काम धेरै छ। खुरन्दे, खुरन्दे तर ओलगुबी छ गयो, तर के गर्नु, स्यालेरी चाहिँ कम छ। अब हामीले यो मानायो र खुरन्देबाट मानुन्दे बनाउने हो हामीले। अब मानाएको भर हेर्नुहोस् त के हुन्छ, मानाएको भर मान्था हुन्छ। मान्थाको दा हटाइदिनुहोस्। दा हटाएपछि मान्था भनेको एडजेक्टिभ हो, फाछिम छ, फाछिम पछि के लाग्छ भनेको छ, मानुन्दे लाग्छ। इरी मानुन्दे काम धेरै छ तर ओल्गुबी छ गयो, स्यालेरी चाहिँ कम छ। ओल्गु भनेको तलब, छ गयो भनेको कम, कम छ, छ गयो कम छ। स्यालेरी कम्पनी कस्तो छ भनेर सोधेँ मैले, इरी मानायो काम त धेरै छ तर के गर्नु, ओल्गुबी छ गयो, स्यालेरी चाहिँ कम छ। अब हेर्नु त खुस सिक्ता कि अत्य हो भनेको छ। मासित्ताको के गर्नु पर्यो तपाईँले, मासित्ता, मासित्ता भने मिठो हुनु, मासित्ताको दा हटाइदिनुहोस्। मासित्ताको दा हटाएर मासिस नुन्दे, मासिस नुन्दे मिठो त छ तर फिस्सादाले यहाँ लगाउनुहोस्, फिस्सादाको फिस्सा यो मिठो छ तर महँगो छ। अर्को हेर्नुहोस् त थुवानसिनुन छिबी अत्ते हो, थुवानजीको घर कस्तो छ। थाङुन, थाङुन खुजी आन्था वाजाङसिरी थुगे हो। थुवानसिनुन छिबी अत्ते हो, कोठा कस्तो छ, उहाँको घर कस्तो छ। थाङी खोजी आन्था, खोजी आन्था, खोजी आन्था भनेको ठुलो नहुनु, खुदा भने ठुलो, खोजी आन्था भने ठुलो नहुनु। अब खोजी आन्था फेरि दा हटाएर खोजी आनन्दे, ठुलो त छैन, कोठा ठुलो चाहिँ छैन, तर वाजाङसिरी तर खुरन्दे हैन अथवा खोजी आनन्दे वाजाङसिरी थुगे यो टोयलेट चाहिँ दुईवटा छ। थाङी खोजी आनन्दे कोठा ठुलो त छैन तर वाजाङसिरी थुगे यो। अब अर्को हेर्नु त सुपिका सिनुन खेरुन एसयो अरे, सुपिकाजी विवाह गर्नुभयो? आनियो अह आजिक, आजिक भनेपछि अझै, अझै खेरुनुल आनहादा, आजिक खेरहोनुल आनहादा, आजिक खेरुन आनहादा छ। आनहादाको दा हटाइदिनुहोस् हैन। दा हटाएपछि आन आ नुन दे, विवाह त गरेको छैन, खुरन्दे अथवा हानुन्दे, खेरुन आन हानुन्दे विवाह त गरेको छैन तर नाम्जा छेङ्गा इस्सयो, तर केटा साथी चाहिँ छ, विवाह गर्नको लागि रेडी भएर बसेको नाम्जा छेङ्गु भन्ने केटा साथी चाहिँ इस्सयो भनेको छ। यस्तो यस्तो छ तर त्यस्तो छ भन्ने अवस्थामा लाग्यो होइन। विवाह त गरेको छैन तर विवाह गरौँ भने केटा साथी चाहिँ रेडी छ भन्ने प्रसङ्गमा नाम खेरुन आजिक आन हनुन्दे नाम्जा छेङ्गा इस्सयो भनेर भन्न पाइयो। ल अब हामी 9 नम्बर हेरौँ है त। 9मा के भनेको छ भने छनेक मगसयो भनेर सोधेको छ। छनेक मगसयो भनेको कुन फर्ममा सोधेको छ? मगसयो भनेको के हो? पास्ट फर्म हो है। बेलुका खाना खानुभयो भनेर सोधेको छ। अनि ने अब मग्दालाई के गर्नु पर्यो पास्ट फर्ममा फेरि मगस नुन्दे। हजुर खाएँ खाना चाहिँ तर फेगा गोफायो, तर भोक चाहिँ फेरि अझै लागिरहेको छ। कहिलेकाहीँ खाना खाइसकेपछि नि भोक लागेको अनुभव हुन्छ, कहिलेकाहीँ भोकै नलागे पनि खाना खान मन नलागेको अवस्था पनि आउँछ। त्यसले चाहिँ के भनेको छ, खाना त खाएँ तर फेगा गोफायो, अझै मलाई भोक लागिरहेको छ। अब कसैलाई केही कुरा प्रस्ताव गर्दाखेरि पनि हामीले नुन्दे हुन्दे प्रयोग गरिन्छ। सिमसिम हान्दे, सिमसिम हादा भनेको बोर लाग्नु, झ्याउ लाग्नु, मलाई बोर लागेको छ, त्यसैले एङ्वा फोर खाल्कायो, फोर भनेको हेर्न, एङ्वा फोर खाँदा भने जानु, खाल्कायो भनेको जाउँ भनेर प्रस्ताव गरेको, खाँदाको खाल्कायो हैन। अर्को हेर्नु त नाल्सी छौन्दे सान्छे कुरो खानुङ्ग अत्ते हो। नाल्सी भनेको मौसम, छोत्था भने राम्रो, छोत्थामा भनेको चाहिँ छोत्था भने एडजेक्टिभ भयो, एडजेक्टिभमा चाहिँ फाँची मासी उन्दे लाग्छ। नाल्सीका छौन्दे, नाल्सी त राम्रो छ नि, सान्छेकुरो, सान्छेक भनेको जकिङ गर्नु, घुमफिर गर्नु, मर्निङ वाक गर्नु। सान्छेकुरो खानुनगे अत्ते हो है, खानुनको अत्ते हो, जाने कुरा चाहिँ कस्तो छ है। प्रस्ताव गर्दाखेरि पनि भूमिका बाँध्न पर्यो नि, उसलाई के घुम्न जान मन लागेको छ, अनि घुम्न जाम जाम एकैचोटि घुम्न जाम भन्नु उसलाई अप्ठ्यारो लाग्यो, उसले त्यो कुरालाई चाहिँ अगाडि के एउटा भूमिका बाँध्यो, पृष्ठभूमि व्याख्या गर्यो भनेको थियो नि माथि होइन। हो, त्यसमा चाहिँ के भनेको छ भने मौसम राम्रो छ नि आज है, अनि घुम्न जाने भनेर उसले क्वेसन गरेको छ है त। अनि 12 को छ, यगी सौल एस बुसानकाजी खानुन्दे अलमाना खल्लयो। यगी भनेको यहाँबाट म सौल एस बुसानकाजी, सौल भनेको कोरियाको राजधानी सौलदेखि बुसानसम्म चाहिँ खानुन्दे भनेको जाने विचार गरेको थिएँ हैन। अलमाना खल्लयो कति समय लाग्छ, खल्लिदाबाट आएको है यो खल्लिदा, खल्लिदा भनेको खल्लिदाको खल्ले अल्माना खल्लेयो है। यगी सौल एस बुसानकाजी खानुन्दे अलमाना खल्लेयो, यहाँबाट बुसानसम्म जानुपर्ने थियो हैन, अलमाना खल्लेयो कति समय लाग्छ। अर्को हेर्नुहोस् त, छदो सिजाङ खागो सिफुन्दे, सिजाङ भनेको बजार है, छदो सिजाङ खागो सिफुन्दे बजार जान चाहन्छु, अझ सिजाङ ए लेखेर आउँदो हुन्छ यहाँ, सिजाङे खागो सिफुन्दे नमु थवस छिप थाके मोत नागायो। छदो सिजाङे खागो सिफुन्दे म बजारतिर जान चाहन्छु, तर तर भन्ने अर्थ हुन्छ है, तर नमु थवस, नमु भनेको ज्यादै, थप्ता भनेको गर्मी हुनु, थवस आस अस एस ओस है, यो थप्ता छ नि, थप्ताको भिएसटी के हुन्छ, थप्ताको भिएसटी थप हुन्छ, ब हट्छ, ब हटेर के लाग्छ त यहाँ, ब हटेर चाहिँ ओस लाग्छ। थवस भनेको गर्मी भएर छिप फाके घर बाहिर चाहिँ मोत नागायो जान सक्दिन। अर्को हेर्नु त, सिनबारी चोकुम छागुन्दे, छाग्दाबाट आएको है यो छाग्दाबाट, सिनबाल भने जुत्ता चप्पल, छोकुम छागुन्दे भनेको थोरै हल्का सानो छ, त्यसैले थ खुन साइजु इसयो, थ खुन भनेको अझै ठुलो, त्यो जुत्ता चाहिँ अलि सानो छ हैन, छागुन्दे तर हैन, त्यसैले खुन साइजु अलि ठुलो साइज इसयो भनेर सोधेको छ। छनुन सुरुल आन छोवा हानुन्दे, छनुन मलाई चाहिँ सुल भनेको रक्सी, आन छोवा हानुन्दे भनेको छोवा हादा मन पराउनु, आन छोवा हानुन्दे मलाई सुल रक्सी मन पर्दैन है। छनुन सुरुल आन छोवा हानुन्दे मलाई रक्सी मन पर्दैन, यहाँ छोवा हादालाई दा हटाएर नुन्दे लगाएको है, यो छोवा हादा दा हटाइदिनुहोस् नुन्दे लगाउनुहोस्, मलाई रक्सी मन पर्दैन। तर वे किन सारामदुरी मान्छेहरूले चाहिँ सुरुल छोवा हेयो, किन अरू मान्छेहरूलाई चाहिँ रक्सी मन पर्छ, अरू मान्छेलाई किन रक्सी मन पर्छ भनेर भन्नको लागि मलाई रक्सी मन पर्दैन भनेर उसले भूमिका बाँधेर जानकारी गरायो। हो, त्यस्तो अवस्थामा पनि हामीले नुन्दे उन्दे प्रयोग गर्न सकिन्छ। अब अर्को हेर्नुहोस् त, 16मा नेइरुन चोम फाप्पुन्दे, नेइरुन चोम फाप्पुन्दे भनेपछि नुन्दे उन्दे आएपछि त्यो भन्दा पछाडि केही कुरा उसले भन्न बाँकी छ, केही भन्न खोज्दैछ भन्ने कुरो बुझिन्छ है। नेइल चोम फाप्पुन्दे भोलि अलि व्यस्त छु, नेइल अब हामी 16 नम्बर हेर्छौँ है। ओनुरुन चोम फाप्पुन्दे, ओनुल भनेको आज, चोम भनेको यसो, फाप्पुदा व्यस्त हुनु, फाप्पुन्दे व्यस्त छु। त्यसैले कुनै पनि वर्डमा नुन्दे, कुनै पनि सेन्टेन्स भन्दाखेरि लास्टमा नुन्दे उन्दे लगाएर उसले वाक्य इन्डिङ गर्दैछ भने त्यो भन्दा पछाडि डट डट भन्दा पछाडि केही शब्द उसले केही कुरा चाहिँ उसले फेरि भन्न लाग्दैछ भन्ने कुरा हामीले गेस गर्नुपर्छ। जस्तै यहाँ के भनेको छ, ओनुरुन फाप्पुन्दे आज व्यस्त छु भनेपछि उसले केही भन्न खोज्दैछ। नेरुन मान्नालकायो भोलि भेटौँ, भोलि भेटौँ भनेर उसले प्रस्ताव गर्नुभन्दा अगाडि उसले के भूमिका बाँध्यो, आज चाहिँ म व्यस्त छु है, त्यसैले आज व्यस्त छु, त्यसैले भोलि भेटौँ भनेर प्रस्ताव गरे। छेगा मरिगा मानी आफुन्दे, छेगा मरिगा मानी आफुन्दे, मेरो चाहिँ टाउको अलि धेरै दुखेको छ। डट ओनुल मोत मान्नाल गतका थायो, ओनुल भनेको आज, मोत मान्नाल गतका थायो भनेको भेट्न सकिँदैन होला जस्तो छ। छेगा मरिगा मानी आफुन्दे, मेरो टाउको अलि धेरै दुखेको छ। ओनुल मोत मान्नाल गतका थायो, यो उल्गत काथायो भने यसो यहाँबाट आएको भिएसटी प्लस उल्गत काथा यो अथवा रिउलगत काथा यो, यसको अर्थ हुन्छ ला जस्तो। अब मान्नादा भने के हो हेर्नुहोस् त, मान्नादा, मान्नादा भने भेट्नु, मान्नादाको भिएसटी मान्ना भयो अनि थाचिल छैन, थाचिल भनेपछि मान्नाल गत काथा यो लाग्छ। मान्नाल गत काथा यो भनेको त्यो चाहिँ भेट्न सकेला जस्तो छ भयो, तर अगाडि मोत आएपछि यहाँ मोत भनेर लेख्यो भने चाहिँ मोत मान्नाल गत काथा यो भनेको भेट्न नसकेला जस्तो छ, आज भेट्न नसकेला जस्तो छ भनेर भूमिका केही कुरा जानकारी गराउन के भूमिका मान्न पर्यो? मरिका मानी आफुन्दे, आफुदा भने दुख्नु, आफुदा भने दुख्नु, आफुदाको दा हटाएर आफुन्दे, टाउको ज्यादै दुखेको छ, त्यसैले ओनुरुन मोत मान्नल गत काथायो, आज भेट्न सकिँदैन होला जस्तो छ। त्यस्तो अवस्था पनि हामीले नुन्दे उन्देले प्रयोग गरिन्छ। पछाडि कुनै कुराको जानकारी गराउनलाई अगाडि कुनै कुराको व्याख्या भूमिका बाँधेको हुनु पर्यो। अब अर्को नम्बर हेर्नुहोस् त, छेगा खोगिरुल आन छोआ हानुन्दे मग फोल्कयो। छेगा मैले चाहिँ खोगिरुल आन छोआ हानुन्दे मन पराउँदिन, तर मग फोल्केयो खाई हेर्नेछु, हैन, मग फोल्केयो खाई हेर्नेछु। छेगा खोगिरुल आन छोआ हानुन्दे मलाई मासु त मन पर्दैन तर मग फोल्कयो खाई हेर्नेछु। थेजी खोगिरुन छोआ हानुन्दे, थेजी खोगी बुङ्गुरको मासु चाहिँ छोआ हानुन्दे मन पर्छ। छोआ हादा, छोआ हादा मन पर्नु, छोआ हादाको दा हटाएर नुन्दे लगाएको छोआ हानुन्दे, थेजी खोगी नुन छोआ हानुन्दे, थेजी खोगी चाहिँ मन पर्छ तर थाक खोगी नुन सिरयो, सिरयो भनेको मन पर्दैन, मन पर्दैन हैन। र बुङ्गुरको मासु मन पर्छ तर कुखुराको मासु चाहिँ मन पर्दैन। अब 20 नम्बर हेरौँ है त। याङुन एउरीरुल छार हानुन्दे छनुन एउरीरुल मथेयो। याङुन भनेको दाइलाई चाहिँ एउरीरुल भनेको खाना पकाउन, छार हानुन्दे भनेर राम्रो आउँछ, अथवा दाइलाई खाना बनाउन, दाइले राम्रो खाना बनाउनुहुन्छ। छार हानुन्देको भर के हो? छाल हादा भयो, छाल हादा राम्रो गर्नु, छाल हादा दा हटाइदिनुहोस्, नुन्दे लगाउनुहोस्, छार हा नुन दे। याङुन एउरीरुल छार हानुन्दे, दाइ चाहिँ खाना राम्रो बनाउनुहुन्छ तर छनुन एउरीरुल मोथेयो, तर मैले चाहिँ खाना बनाउन सक्दिनँ। मोथेको अर्थ हुन्छ सक्दिनँ। अब हेर्नु त, त्यो नुन्दे उन्देले कहिले छ त्यसैले भएकोले तर भन्ने अर्थ दिन्छ। अब यहाँ ह्याङुन एउरुल छार हानुन्दे, दाइलाई खाना राम्रो बनाउन आउँछ त्यसैले छनुन एउरुल मोथेयो, मलाई खाना बनाउन सक्दिनँ भन्न मिल्छ? मिल्दैन यसमा, त्यसैले भन्ने अर्थ लाग्दैन यसमा। ह्याङुन एउरुल छार हानुन्दे, दाइलाई खाना राम्रो बनाउन आउँछ तर, यसको अर्थ के हुन्छ यहाँ चाहिँ तर हैन, छनुन तर छनुन एउरीरुल मोथेयो, तर मैले चाहिँ खाना बनाउन सक्दिनँ। अझै माछिबुल छादा खानुन्दे मुनुल थादासयो। अझै भनेको हिजो, त्यो माछिब भनेको छ नि, माछिबको अर्थ हुन्छ मिठो खाना पाउने घर अथवा रेस्टुरेन्ट। अझै माछिबुल छाजा खानुन्दे, छाता भने खोज्नु, छाजा खानुन्दे खोज्न गएको थिएँ अथवा त्यो रेस्टुरेन्टमा म हिजो गएको थिएँ, मिठो खाना पाउने रेस्टुरेन्ट गएको थिएँ, तर मुनुल थादासयो, ढोका चाहिँ बन्द थियो। मुन भनेको ढोका, थात्ता भनेको बन्द गर्नु, थादासयो भनेको बन्द थियो। फिगा उनुन्दे उसानी अप्सयो, अहिले पानी परिरहेको छ, फिगा ओदा पानी पर्नु, फिगा उनुन्दे पानी परिरहेको छ तर उसानी अप्सयो छाता छैन। पानी परेको छ त्यसैले छाता छैन, अलि मिल्दैन। पानी परेको छ त्यसैले उसानी अप्सयो भन्न त अलिक मिलेन नि त, त्यस कारणले यहाँ फिगा उनुन्दे पानी आएको छ तर उसानी अप्सयो, तर मसँग छाता छैन। छे थोङसेङ हाक्सेङ इन्दे, हाक्सेङ भनेको विद्यार्थी हैन, छे थोङसेङ भनेको मेरो भाइ अथवा बहिनी चाहिँ हाक्सेङ इन्दे विद्यार्थी हो, त्यसैले खोङबुरुल आजु छार्यो। स्टुडेन्ट लाइफमा, विद्यार्थी लाइफमा विद्यार्थीले पढाइ राम्रो गर्छन् भन्ने अर्थमा 제 동생 학생인데 मेरो भाइ बहिनी चाहिँ विद्यार्थी हो। 공부를 아주 잘해요. अध्ययन चाहिँ ज्यादै राम्रो गर्छन्। 방은 좀 작은데 너무 깨끗해요. छाग्दाबाट आएको है यो छाग्दा, छाग्दाको भिएसटी छाक भयो अनि यो एडजेक्टिभ भयो, एडजेक्टिभमा चाहिँ उन्दे लाग्छ। 방은 좀 작은데 कोठा चाहिँ ज्यादै सानो छ तर 너무 깨끗해요. ज्यादै, 너무को अर्थ हुन्छ ज्यादै, 깨끗해요को अर्थ हुन्छ सफा। 방은 너무 깨끗해요. 방은 좀 작은데 कोठा चाहिँ अलि सानो छ तर सानै भए पनि कोठा चाहिँ सफा छ। 그 식당에 음식이 맛있는데 값은 비싸요. अब मासित्ताको हेर्नु है त, यहाँ के भनेछ, मासित्ता, मासित्ता मिठो हुनु, यहाँ कुन भर्छ, इत्ता अप्ता भर्छ। 그 식당에 음식은 맛있는데 त्यो रेस्टुरेन्टको खाना चाहिँ मिठो छ तर अब दा हटाएर यहाँ नुन्दे लगाएपछि नुन्दे, तर खाप भनेको मूल्य, फिसायो, खाप भनेको चाहिँ मूल्य, फिसायो भनेको महँगो छ है। अर्को हेर्नुहोस् त, 오늘 추운데 아이스크림을 먹고 싶어요. 춥다, 춥다बाट आएको यो 춥다 भनेको चिसो, आज चिसो छ है। छुप्ताको दा हटाइदिनुहोस् है, ब आयो, ब पनि हटाइदिनुहोस् है। के हुन्छ, ब हटाएपछि छु हुन्छ, अनि ब फाछिम भयो भने ब हटेर त्यस्तो खालको उन्दे लाग्छ भनेर हामीले भनेको थियो नि। यी छुउन्दे, 오늘 추운데 आज चिसो त चिसो छ मौसम, तर आइसक्रिमुल मक्को सिफयो, चिसो भए पनि आइसक्रिमुल मक्को सिफयो। त्यो गो सिफयो भनेको कहाँबाट आएको फेरि, भिएसटी प्लस गो सिफयो भनेको खान चाहन्छु, मक्को सिफयो भनेको खान चाहन्छु। गो सिफयोको अर्थ मात्रै हुन्छ चाहनु है त। मौसम चिसै छ तर पनि आइसक्रिम खान चाहन्छु। ल, यसरी हामीले एक्जाम्पलहरू गऱ्यौँ। अब यसको आधारमा हाम्रो मुनपप किताबको बुकमा भएको मुनपपको पाना हुन्छ नि जुन, त्यो पनि हामीले सल्भ गर्यौँ। यो पढ्दाखेरि चाहिँ तपाईँले बुक अगाडि राखेर है, च्याप्टरको बुक अगाडि राखेर तयार गर्नु है। यसमा हेर्नु त के भनेको छ, भरमा नुन्दे लाग्छ, ह्याङयोङसा एडजेक्टिभमा फाछिम भई उन्दे लाग्छ, फाछिम भई निउन्दे लाग्छ, नाउनमा चाहिँ फाछिम भए नभए नि निन्दे लाग्छ। साराम इन्दे छिङ्गु इन्दे है। नाउनमा चाहिँ फाछिम भए पनि नभए पनि इन्दे लाग्छ, एडजेक्टिभमा फाछिम छ भने यी उन्दे लाग्छ, फाछिम छैन नभए फाछिम छैन फाछिम निउन्दे लाग्छ, र भरमा चाहिँ फाछिम भए पनि नुन्दे, फाछिम नभए पनि निउन्दे लाग्छ। अब यसको अर्थ हुन्छ छ त्यसैले भएकोले भन्ने अर्थ हुन्छ है। जस्तै यसमा हेर्नु त यहाँ फाक्के फिका मानी ओनुन्दे छाङमुल थादोसेहो। अब कहाँबाट आएको यो ओदालाई हेर्नु है त, ओदा भने आउनु, ओदाको दा हटाएर त्यो नुन्दे लगाएको छ हेर्नु त यहाँ, ए नुन्दे फाक्के फिका मानी ओनुन्दे, बाहिर पानी धेरै परेको छ त्यसैले पानी परेकोले थाङमुन थादोसेहो, छाङमुन भनेको झ्याल, थात्ता भने बन्द गर्नु, झ्याल चाहिँ बन्द गर्नुहोस् है। यो बन्द गर्नुहोस् भनेर अर्डर गरेको छ नि त, यो झ्याल बन्द गर्नुहोस् भनेर भन्नलाई के भूमिका बाँध्न पर्यो त, पानी परेको छ भने भूमिका बाँध्यो उसले है, पानी परेको छ त्यसैले झ्याल बन्द गर्नुहोस्। ने खुरल के हो हुन्छ त्यसै गर्नेछु, खुरल के को अर्थ हुन्छ त्यसै गर्ने छु। अर्को छ मोनिका सी नालसिदो छौन्दे उरी उनुल नोल्ल खाल्कायो। नोल्ल खाल्कायो भनेको घुम्न जाउँ, नोल्लको भिएसटी हुन्छ, भिएसटी प्लस उ र अथवा र अनि खादा लगायो भने हैन यसले डट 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 न जानु भन्ने अर्थ जनाउँछ है। यो ग्रामर हामीले पढिसक्यौँ पहिल्यै। नोल्ल खाल्काएको अर्थ घुम्न जाउँ भनेको छ। नोल्लमा के छ, नोल्दा भनेको घुम्नु भयो, नोल्दाको भिएसटी नोल भयो, र फाछिम आयो, र फाछिममा चाहिँ र फाछिम र नहटिकन र लाग्छ, नोल्ल खादाको खाल कायो भनेर भनेको छ। नाल्सिदो छौन्दे, छोत्था भनेर राम्रो, छोत्थाको दा हटाएर उन्दे लगायो, यो भनेको तपाईँको एडजेक्टिभ हो।
है। नाल्सिदो छोन्दे मौसम राम्रो छ त्यसैले उरी ओनुन नोल्ल खालकायो, आज हामी घुम्न जाउँ, त्यस्तो अर्थमा यो लाग्छ। अब अर्को हेर्नुहोस् त, छोआयो ठिक छ, अदिए खागो सिपयो, उसले घुम्न जाउँ भन्ने प्रस्ताव गर्यो अनि उसले हुन्छ छो आयो ठिक छ, अदिए खागो सिपयो, अदिए खागो सिपयो कहाँ जान चाहनुहुन्छ, गो सिपयो अहिले माथि भनेको थिएँ, गो सिपयो भनेको जान चाहनु। अब यो हेर्नुहोस् है त, गाले के भनेको छ भने पिजागा मासिन नुन्दे, मासिन नुन्देको भर के हो, मासित्ता हो, मासित्ता, मासित्तामा दा हट्यो, के छ यहाँ इत्ता, दा हटाएर के लाग्छ भनेछ नुन्दे लाग्छ। त्यो माथि लेखा छौँ हामीले है, माथि क्लियर लेखा छौँ, इत्ता अप्ता भरमा चाहिँ दा हटाएर नुन्दे लाग्छ भने स्पष्ट लेखा छौँ। पिज्जाका मासी नुन्दे, पिज्जा मिठो छ नि, थ थुसिल्ले हो अझै खानुहुन्छ, थुसिल्ले हो भनेको यहाँबाट आएको हो, थुसिदाबाट आएको हो, थुसिदाको भिएसटी थुसी भयो होइन, यसमा दा हट्यो, दा हट्यो, दा हटाएर इल्ले लाग्यो, रिउल्ले होइन, थ थुसिल्ले हो अझै खानुहुन्छ भनेको छ, ने खान्छु, थ छुसे हो अझै दिनुहोस्। ल अब अर्को हेर्नुहोस् त, नुन्दे उन्दे चाहिँ अरूमा पनि लाग्छ, जस्तो थौन्दे भनेको छ छङ् एल्कायो, थप्ताबाट आएको है, थप्ता भनेको गर्मी हुनु, थप्ताको ब्यासले थप भयो, ब फाचिमा आयो, ब हटेर उन्दे लाग्यो, थौन्दे गर्मी छ त्यसैले छाङमुन एल्कायो, छाङमुन भनेको झ्याल, एल्ला भने आफै कहाँबाट आएको यो एल्लाबाट आएको, एल्ला भने खोल्नु, एल्लाको दा हटाएर एल आयो, झ्याल खोलौँ। छे ओप्पानुन हाक्सेङ इन्दे, मेरो दाइ चाहिँ विद्यार्थी हो। छुक्कुरुल छा आजु छारे हो, छुक्कु भनेको फुटबल, आजु ज्यादै छारे हो, राम्रो गर्नुहुन्छ। छे ओप्पानुन हाक्सेङ इन्दे, मेरो दाइ विद्यार्थी हो त्यसैले अथवा विद्यार्थी भएकोले छुक्कुरु आजु छारे हो, फुटबल चाहिँ राम्रो खेल्नु हुन्छ। अरू पनि छ होला। ल अब हामीले यो नुन्दे उन्दे लगाएर यो खाली ठाउँमा भएको शब्द कुन चाहिँ शब्द यो यहाँ छ नि, फाप्पुदा अप्ता खादा भन्ने भर कुन चाहिँ यसमा जान्छ त्यो चेन्ज गर्ने हो। जस्तो अब हेर्नु त, यो फाप्पुदा अप्ता खादा यो भर चाहिँ भर अथवा एडजेक्टिभ चाहिँ हामीले यसमा यो एक नम्बरको दुई नम्बरको तिन नम्बर खाली ठाउँमा भर्नुपर्छ। यो यहाँ लेखेको कुरा सेन्स बुझेर कुन चाहिँ लाग्छ भन्ने बुझ्नुपर्छ। जस्तो फाप्पुदा हेर्नुहोस् है त, फाप्पुदाको दा हटाउनुहोस्, फाप्पुदा एडजेक्टिभ हो, फाच्छिम छैन, यसमा फाप्पुन्दे लाग्छ है। अनि अप्ता, अप्ता इता अप्तामा चाहिँ के लाग्छ, दा हटाएर अम्नुन्दे लाग्छ है। अनि खादामा चाहिँ के लाग्छ, खादामा दा हटाएर खादा फाच्छिम छैन नि, फाच्छिम नभएपछि पनि भए पनि अनि भरमा चाहिँ खानुन्दे लाग्छ है। अब यता लेखौँ है त, अब यता हेरौँ, फिन खाने मान्नुन फेमेनुन फोगी एस खोल्ला नुन्दे उन्दे सायङ एस थेवारु वान्सङ आसे। फिन खाने भनेको यो खाली ठाउँमा, फोगी एस खोल्ला भनेको यो फोगी, यो फोगीबाट खोल्ला भनेको छानेर, छानेर नुन्दे उन्दे सायङ एस, यसरी नुन्दे उन्दे सायङ एस प्रयोग गरेर थेवा भनेको गाह्रो नाले बोलेको थेवा संवादलाई चाहिँ वान्सङ आसेउ भनेको हे यहाँ लेख्नु पर्ने कुरो लेखेर वाक्य पुरा गर्नुहोस् भनेको। अब एकमा के भनेको छ, थुवान्सी सिगानी इस्सुमेन, थुवान्जी सिगानी इस्सुमेन भनेको समय छ भने इगत चोम खारुच्छा जुसेयो, इगत भनेको यो, चोम भनेको यसो, खारुच्छा जुसेयो भनेको सिकाइ दिनुहोस्। थुवान्सी सिगानी इस्सुमेन, यो मेन उमेन भने कहाँबाट आएको फेरि, यहाँबाट आएको भिएसटी प्लस उमेन अथवा मेनले चाहिँ भने जनाउँछ। अब इत्ता भने हुनु इस्सुमेन छ भने, समय छ भने इगत छोम यो यसो खारुछिता सिकाउनु, खारुच्छा जुसेयो सिकाइ दिनुहोस्। अनि नाले भनेको छ छिगुमुन सिगानी, छिगुम भनेको अहिले, सिगान भनेको समय। अब यहाँबाट लानु पर्यो, सिगान फापुन्दे अम्नुन्दे खानुन्दे, समय भनेपछि छैन भन्नु पर्यो नि। अब यही हामीले अम्नुन्दे लानु पर्यो, अम्नुन्दे अहिले समय छैन त्यसैले चोम इत्तागा ओसेयो, छोकुम इत्तागा ओसेयो, छोकुम इत्तागा भने थोरै एकछिनपछि, इत्ता भनेको एकछिनपछि, इत्ता ओसेयो, इत्ता भनेको एकछिन पछि आउनुहोस्। अहिले समय छैन, थोरै एकछिनपछि आउनुहोस्। हाम्रो यो हप्ता सकियो। अब अर्को हेर्नु त दुईमा मोनिकासी माथुए, माथु भनेको माट। अब फापुन्दे हुन्छ कि खानुन्दे हुन्छ त? माट भनेपछि पसलमा जान्छु भन्न खोजेला, पसलमा व्यस्त छु भन्न खोजेको होइन होला। खादाको खानुन्दे, खानुन्दे माटमा जाँदैछु। म फिरियोहानगे इसयो, फिरियो हादा, फिरियो हादा भनेको आवश्यक हुनु, आवश्यक हुनु। म फिरियोहानगे इसयो, केही आवश्यक पर्ने कुरा छ। खुरम त्यसो भए तपाईँ त्यसरी जाँदै हुनुहुन्छ भने उयु चोम सादा जुसे हो, उयु भनेको दुध, चोम यसो, सादा जुसे हो, किनी दिनुहोस्। 3 नम्बरमा छ उरी ओनुल खाच्छी छङ्सो हेयो भनेको छ। उरी भनेको हामी, ओनुल भनेको आज, खाच्छी भनेको सँगै, छङ्सो हेयो भनेको सफा गरौँ भनेको छ। आज हामी सँगै सफा गरौँ। हामी नमो थरवयो, थरवयो भनेको केबाट आएको? थरप्ताबाट आएको। थरप्ताको भिएसटी के हुन्छ? थर हुन्छ। ब खाच्छीमा आयो नि, ब आएपछि के हुन्छ? भयो हुन्छ। उरी ओनुल खाच्छी छङ्सो हो, आज हामी सँगै सफा गरौँ। भाङी नमु थरवयो, कोठा ज्यादै फोहोर छ भनेर मैले कसैलाई प्रस्ताव गरेँ। उनले के भन्नु? ओनुरुन चोम, अब के बाँकी छ? फापुदा बाँकी छ। अब यहाँ लगाउनुहोस्, ओनुरुन चोम फापुन्दे, आज व्यस्त छु त्यसैले नेल हामेन आन्देयो, भोलि गऱ्यो भने हुँदैन। अब यो मेन आन्देयो ग्रामर कहाँबाट आएको? भिएसटी प्लस उमेन आन्देयो अथवा मेन आन्देयो। यसको अर्थ हुन्छ यो भने हुँदैन। ओरी ओनुल खाची छङ्सो यो आजसँगै सफा गरौँ। हामी नमो थरवै, कोठा ज्यादै फोहोर छ नि भन्यौँ। ओनुल चोम फापुन्दे, आज अलि व्यस्त छु त्यसैले नेल हामी आन्देयो, भोलि गऱ्यो भने हुँदैन र भनेर आन्देयो भनेर यहाँ क्वेसन मार्क गरेपछि क्वेसन गरेको हुन्छ, प्रस्ताव गरेको हुन्छ, भोलि गरे हुँदैन र भनेर उसले प्रस्ताव गरेको छ है। र मेन उमेन आन्देयो हामी अर्को च्याप्टरमा पढ्छौँ है। यसको अर्थ हुन्छ यो भने हुँदैन। आज हामीले के पढ्यौँ? च्याप्टर 21 को साङ छारुन गसुल थोवा जुल्कायो भन्ने च्याप्टरको ग्रामर, नुन्दै उन्दै भन्ने ग्रामर पढ्यौँ। अर्को दिन फेरि हामी उल्कायो ग्रामर पढ्छौँ, अनि हामी छङ्बो सिद्धुरी सन्मुल सम्बन्धी पढ्छौँ, अनि थेवाहरू पढ्छौँ। जुनसुकै च्याप्टर पढ्नुभन्दा अगाडि पनि पहिला हामीले सुरुमा चाहिन्छ मिनिङ, वर्ड मिनिङ, र हामीले ग्रामर बुझ्नुपर्छ। वर्ड मिनिङ र ग्रामर बुझ्ने हो भने यहाँ किताबमा लेखेको कुरो सबै कुरो बुझिन्छ, क्वेसनहरू सल्भ गर्न सकिन्छ। मिनिङ घोक्ने काम चाहिँ तपाईँहरूको भयो र ग्रामर बुझाउने काम हाम्रो भयो। ग्रामर र मिनिङलाई मिलाएर चाहिँ अब यो बुझ्न अरू छङ्बोहरू थेवाहरू बुझ्न पर्यो। आजको यो च्याप्टर 21 को चाहिँ ग्रामर 1 को चाहिँ यतिसम्म गरौँ। तपाईँले भिडियो हेरिसकेपछि भिडियोलाई सब्सक्राइब गर्न बाँकी छ भने यहाँ लोगो देख्नुहुन्छ, इपिएस सेसनको लोगो, त्यो लोगोमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। र योसँग रिलेटेड अरू खालको अगाडिका भिडियोहरू पनि हेर्न चाहनुहुन्छ हैन भने यो माथि I button देख्नुहुन्छ, त्यसमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। र यहाँ यो भिडियो हेरिसकेपछि लास्टमा अरू भिडियोहरू पनि देखाउँछ, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा गएर पनि पुराना भिडियोहरू, अरू च्याप्टरका कोर्सको भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। आजको क्लास चाहिँ हामी यति गरौँ। त्यतिसम्म अर्को क्लासको सम्बन्धको लागि चाहिँ यो च्याप्टर 21 को ग्रामर चाहिँ राम्रो तयारी गर्नुहोला। त्यसपछि फेरि हामी अर्को क्लासमा उल्कायो ग्रामर लिएर आइहाल्नेछौँ। त्यतिसम्मको लागि तपाईँहरूलाई बाई बाई।